पोखराको प्रकृति। पोखरा नेपालको पर्यटकीय राजधानी, विश्वविख्यात हिमालय पर्वतदेखि सबैभन्दा नजिकको नगर। हिमालय पर्वतको दक्षिणी काखमा रहेको पोखरा हिमशैल श्रृङ्खला प्रवेशको द्वार, मुक्तिनाथ पुग्ने मार्गको मुहान, उत्तरी नाका मुस्ताङ घाँटी जाने गौडो। पोखरा महानगर हिमालय पर्वतदेखि मात्र 30 किलोमिटर दक्षिणमा रहेको छ। यस उपत्यकाबाट उत्तरमा लहरै हिमशिखरहरू देखिन्छन्। पोखराबाट 8000 मिटर भन्दा अग्ला तीनवटा विश्वप्रसिद्ध हिमचुचुरा धवलागिरी, अन्नपूर्णा र मनास्लुको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। साथै यहाँबाट लमजुङ हिमाल, गन्धर्व चुली, गङ्गापूर्ण हिमालका साथै माछापुच्छ्रेको हिमगजुर पनि देख्न सकिन्छ। माछापुच्छ्रे हिमचुली पोखराको श्रीपेच जस्तो लाग्दछ। यो चुलीमा आजसम्म मानव पाइला नपरेका हुनाले कैलाश झैँ पवित्र छ। आस्थाका धरोहर पर्वत चढ्नका लागि भन्दा पढ्नका लागि हो भन्ने मान्यता मनन गरिएको छ। पर्वतीय पवित्रता र उच्चताले अद्वितीय यो शिखरको भवनले पोखरा नित्य स्निग्ध छ, उज्ज्वल छ। पर्यटकहरू पोखरा आएर पहिलो दृश्यमा माछापुच्छ्रेलाई हेर्न खोज्छन् र यो देखेर आनन्दित हुन्छन् अनि अरू शिखरको खोजी हुन्छ। यहाँको पर्यटन व्यवसायको प्रमुख आकर्षण नै हिमालय पर्वतको दृश्यपान हो, पर्वतीय पर्यटन हो। विश्व पर्यटक यही हैम दृश्यको रहरले पोखरा आएको हुन्छ। हिमाली दृश्य पोखराको पर्याय हो, परिचय हो। पोखराका चारैतिर मध्य हिमालय वा महाभारत पर्वत श्रेणीका डाँडा काँडा पनि देखिन्छन्। यिनमा पर्यटक आकर्षित गर्ने पर्वतीय केन्द्रहरू छन्। यी पर्वतीय केन्द्रहरूमा दृश्यावलोकनका लागि पर्यटकको घुइँचो लाग्ने गर्दछ। मूलतः उनीहरू हिमाल हेर्नका लागि यी केन्द्रहरू चढ्ने गर्छन्। सराङकोट, कास्कीकोट, रूपाकोट, रामकोट, पाउँदुरकोट, पञ्चासे, पुम्दी भुम्दी पुगेर पर परको दृश्य हेरी आनन्दित हुने आगन्तुक यहाँ कति कति। फेरि कति थुम्काहरूमा पर्यटकीय आकर्षण थप्न विभिन्न सांस्कृतिक संरचना स्थापना गरिएको छ। पुम्दीकोटमा भैरवथान तथा शिवालय बनाइएको छ। विश्वशान्ति स्तूप स्थापित छ। कास्कीकोटमा गुप्तकाली, ठुलाकोटमा अर्घौं कालीका मन्दिरहरू छन्। विन्ध्यवासिनी, भद्रकाली, गुप्तेश्वर, केदारेश्वर लगायतका मन्दिरहरू पनि छँदैछन्। पोखरा पानीमा पनि धनी छ। पानीका पोखरी ताल तलैयाबाट यसको नाम पोखरा रहेको पाइन्छ। भीमबाँधदेखि पोखराको जलीय समृद्धि सुरु हुन्छ। 15औं शताब्दीतिर अन्नपूर्णा हिमालबाट आएको हिम पहिरोले पुरिँदा कति जलाशय विलुप्त भए भने कति नदी नाला थुनिँदा नयाँ पोखरी बने भन्ने भूगर्भविदको भनाइ छ। पोखरामा फेवाताल, वेगनासताल, रूपाताल, दिपाङताल, खास्टे ताल, गुँदे ताल, न्युरेनी ताल, कमल दह, पञ्चकोशी दह जस्ता विशाल जलाशयले पोखराको जलीय प्रतिष्ठा बचाइरहेका छन्, बढाइरहेका छन्। यी जलाशयले गर्दा पोखरामा स्थानीय वायुले पनि प्रशस्तै जलवर्षा गराएको पाइन्छ। साथै हिमाली काखमा समुद्री जलवाष्पयुक्त वायुले प्रशस्त वर्षा गराउने वरदानबाट पनि पोखरा धन्य भएको छ।
यो उपत्यका समुद्री सतहबाट 600 देखि 700 मिटरसम्मको उचाइमा मात्र रहेर पनि शीतल हावापानीले सबैको प्यारो बनेको छ। पोखरा जलवर्षाका दृष्टिले पनि नेपालकै राजधानी हो। यसलाई नेपालको चेरापुन्जी भनेर पनि चिन्ने गरिन्छ। वर्षाका बेला उत्तरमा सेता हिमाल, आकाशमा नित्य देखिने घनघटा, वरिपरिका हरिया डाँडा काँडा, तल उपत्यकामा सेती नदीको दुग्ध प्रवाह देख्दा दुनियाँ दङ्ग हुन्छ। यहाँ परम्परागत मेला लाग्ने गर्दछ। ढुङ्गे साउको मेला पोखरामा प्रसिद्ध छ। हरिबोधनी एकादशीमा लाग्ने मेला तथा पञ्चासे पर्वतमा लाग्ने सदबीज छर्ने मेला पोखरा परिसरका महत्त्वपूर्ण पर्वीय सांस्कृतिक मेला हुन्। यहाँ आयोजना हुने अनेक मेला महोत्सवहरूमा सहभागी हुन र प्राकृतिक दृश्यको पारावारमा रमाउन आन्तरिक तथा बाह्य पर्यटक पोखरामा जम्मा हुने गर्दछन्। फेवातालको माझमा भालको बिन्दी जस्तो देखिने तालभाराहीमा पुगेर पूजा आजा गर्दछन् र मनोकांक्षाका लागि प्रार्थना गर्दछन्। आहा, पोखरा त कल्पना गरेर बनाएको चित्र भन्दा पनि विचित्र रहेछ भनेर प्रसन्न हुन्छन्। कोही रूपाको रूप लावण्यमा लट्ठ पर्छन्। दिपाङ तथा खास्टे तालमा फुल्ने कमल फूलको सौन्दर्यमा संसार बिर्सेर बसिरहन्छन्। रानीवन, सराङकोटको वन, उपवनमा चरीको बिहानी वन्दनामा वनै वाचाल बनेको पाउँदा मानिस आफ्नो मानवीय सृजनाको संसार बिर्सन्छ। पोखरा आसपासका नेटाबाट नभका नक्षत्रको रात्रिकालीन त्राटक गर्न पाइन्छ। तल भूगर्तका गुफाको गहिराईमा गएर ध्यान धर्मले दिने शान्ति साक्षात्कार गर्न सकिन्छ। पोखरा भूगर्भ र सगर अध्ययनको पनि गन्तव्य हो। कास्की जिल्लाको सदरमुकाम पोखरा गण्डकी प्रदेशको राजधानी हो। यहाँको जनसङ्ख्या दिनानुदिन बढिरहेको छ। आसपासका जिल्लाबाट बसाइँ सरेर पोखरा आउनेको सङ्ख्यामा वृद्धि हुँदैछ। जनसङ्ख्याको चाप र जनअपेक्षाको उचाइ पनि बढ्दै जाँदा त्यसको आवश्यकतालाई सम्बोधन गरी पोखरालाई महानगरपालिका घोषणा गरिएको छ। क्षेत्रफलका दृष्टिले पोखरा महानगरपालिका देशकै ठूलो महानगर हो। महानगरको योग्यता पुष्टि गर्न पोखरामा आवश्यक पूर्वाधार यथेष्ट मात्रामा बनिसकेका छन्। पोखरा विश्वविद्यालय स्थापित छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ। पोखरा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय छ। देशमै सबैभन्दा धेरै विद्यार्थी अध्ययन गर्ने पृथ्वीनारायण क्याम्पस छ। विद्यालय, क्याम्पस, प्राविधिक शिक्षालय, निजी स्तरमा खुलेका विद्यालयले गर्दा पोखरा शिक्षाको पनि केन्द्र बनिरहेको छ। विद्या हराए कास्की जानु भन्ने पुरानो उक्ति फेरि चरितार्थ हुँदैछ। स्वास्थ्यका दृष्टिले पनि यो महानगर सम्पन्न बन्दैछ। सूचना प्रविधि र सञ्चारमा पनि प्रगति हुँदैछ। नगरमा फराक मार्ग बनेका छन्। सफा बस्ती, चिटिक्क परेका घरहरू छन्। ब्राह्मण, मगर, गुरुङ, दलित, नेवार, थकाली समेतका जात जातिको मिश्रित र मिलेको समाज छ। बेला बेलामा यिनका अनेकौं सांस्कृतिक झलक देख्न पाइन्छ पोखरामा। पोखरामा यातायात सम्पर्कका सूत्रहरू प्रशस्तै छन्। दक्षिणबाट सिद्धार्थ राजमार्ग हुँदै यहाँ आउन सकिन्छ। पूर्वबाट पृथ्वी राजमार्ग भएर पोखरा प्रवेश गर्न सकिन्छ। उत्तरतिरबाट बागलुङ कुस्मा भएर पोखरा झर्न सकिन्छ। यहाँ हवाई सेवाको पनि नियमित सुविधा छ। काठमाडौँ तथा अन्य सहरबाट विमान चढेर पोखरा आउन सकिन्छ।
पुरानो विमानस्थलबाट मुस्ताङ तथा मनाङसम्मको पनि हवाई सेवा सञ्चालित छ। पोखराको पर्यटकीय भविष्य विशाल छ। भोलि विश्वको सबैभन्दा महँगो पर्यटकीय गन्तव्य बन्न सक्ने पोखराको प्रकृति बचाउनु छ। यसमाथि भइरहेको प्रहार आजै रोक्नु छ। पोखरा मूलतः प्राकृतिक नगरी हो, तापनि यहाँ आधुनिक प्रविधिका सेवा आइसकेका छन्। भौतिक निर्माणका ठुल्ठुला आयोजना सञ्चालन गरिएको छ। अहिले आएर यहाँको प्रकृति दोहन गर्दा एकोहोरो भौतिक पक्षलाई मात्र हेरियो भने यसको प्राकृतिक पक्ष सङ्कटमा पर्छ कि भन्ने चिन्ता थपिएको छ। पोखराको प्रकृतिमाथि लगातार प्रहार भयो भने यो यति राम्रो रहने छैन। यसको मौलिक सुन्दरता खोसियो भने यसलाई हेर्न आउने को पो रहलान् र यसलाई कसले पो प्रेम गर्ला र मेरो पोखरा कसले भन्ला, यसको गीत कसले गाउला र? आज पोखरा हेरेर सबै प्रसन्न छन्। यसको प्रकृतिमा रम्न लाखौं खर्चेका छन्। यो प्राकृतिक कान्तिको करिश्मा हो। यसलाई बचाएर पोखरा सदा सदाका लागि प्यारो गन्तव्य बनाउन आजैदेखि पोखराको प्रकृति संरक्षणमा सबैले ध्यान दिनु छ। यहाँको सेती बागमती नबनोस् भनेर सजग हुनु छ। यहाँका डाँडाको हरियाली नहराओस् भनेर होसियार हुनु छ। यहाँबाट उठेको धुवाँले माछा पुछ्रे नछेकोस् भनेर सचेत हुनु छ। यहाँको कृषि भूमि विलुप्त होला र नगरमा उत्तप्त तातो बढ्ला कि भन्नेतर्फ पनि सचेष्ट हुनु छ। तालका कमल फूल माछा नमरुन् भनेर सफा राख्नु छ। सार्वजनिक भूमिमा रहेका चरन, चौर, चौतारी, चोक, जलघाट, बगैँचा, बडा वृक्ष, शिला, देउथान, पाटी पौवा, कुवा, कुला, धारा, पँधेरा, पानी घट्ट बचाउनु छ। माछा बिनाको जल, चरा बिनाको वन, वृक्ष बिनाको बस्ती र तारा बिनाको आकाशमा को पो आकर्षित हुन्छ र? पोखरामा जलवर्षाको बादली जालो नहराओस् भनेर आकाशप्रति जिम्मेवार बन्नु छ। यसका लागि यहाँको हरियो प्रकृति र पानीको स्रोत बचाइरहनु छ। यो आकाश नै अवकाश र आकर्षणको मुहान हो। हिमालमाथि जुन ताराको देशमा जाने दृश्य मार्ग हो। यो मार्ग यसरी नै सदा सदा जीवन्त, उज्ज्वल, प्रज्वल र प्रकाशित रहिरहोस्। हामी पहिले आकाश, हिमाल र पोखराका डाँडा काँडा र ताल हेर्न पाइरहौँ। पोखरामा बस्दा मुक्ताकाशको आभास भइरहोस्।